त्यसकारण हामी हरेक परिस्थितिमा येशूको नाउँलाई पुकारा गर्दै गर्दा येशूको नाउँले विजय दिन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो परिस्थितिहरूलाई बदल्न सक्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुभएको कारण हामी कहिले पनि डराउँदैनौँ, हामी कहिले पनि हरेस खाँदैनौँ अनि हामी कहिले पनि लड्दैनौँ भनेर हामीलाई बाइबलले सिकाएको छ। हामीलाई थाहा छ, हामीले फिलिपीको पुस्तक 2 अध्यायको 10 पाठ गर्दै गर्दा यहाँनिर भन्नुहुन्छ, किनकि स्वर्ग र पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। जो जति पनि यस संसारमा छ या स्वर्गमा छ या पृथ्वी मुनि छ, ती हरेकले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। जसरी साँचोले तालालाई खोल्छ नि मेरो प्रिय मित्र, त्यसरी नै येशूको नाउँले नै हरेक बन्धन बन्द भएका ढोकाहरूलाई खोलिदिन्छ र हरेक बन्धनलाई तोडिदिन्छ भनेर बाइबलले सिकाउँछ। जीवनमा तपाईँ जुन ठाउँमा पनि अड्किनु भएको छ नि मेरो प्रिय मित्र, येशूको नाउँलाई लिनुहोस्, तपाईँको जीवनमा बाटो खुल्नेछ भनेर बाइबलले सिकाएको छ। हामी येशूमाथि भरोसा गर्ने व्यक्तिहरू हौँ, हामी येशूलाई विश्वास गर्ने व्यक्तिहरू हौँ। हामी कहिले पनि हार्दैनौँ, हामी कहिले पनि।